जिन्दगीमा होइन, अब के भन्छ भनेदेखि नि स्वास्थ्य रहनको लागि मिठो मिठो खाएर मात्रै पनि हुँदैन, धेर खायो भने फेरि पखाला चल्छ। यसो स्वास्थ्य रहनको लागि त शारीरिक व्यायामको पनि जरुरी हुन्छ, बुढी मान्छेलाई भए पनि। अब म आफै शारीरिक व्यायाम गर्ने सोचमा छु, के गरौँ एकछिन है। शारीरिक व्यायाम त गर्नै पर्यो नि स्वास्थ्य रहनको लागि। यतिले मात्रै पनि हुँदैन, एकछिन पर्ख्नु है। अरूले गर्न सक्छ, फुलेन्देको आमाले चाहिँ किन गर्न सक्दिनँ? म त 48 चोटि हान्छु। 1 2 3 4 5 6, ए ओ 6-7 चोटि बारे त बुढी मान्छेको नहुने रहेछ यो इप्स कि जिप्स त। उस, स्वास्थ्य रहन त अब शारीरिक व्यायाम गर्नै पर्यो। के गर्नु? एउटा काइला यहाँ आउनु त, यो के त इप्स टिप्स डिप्स के भन्छ नि, गर्नु पर्यो।
के गर्नु मन लागेको हौ?
थिचिदिनु पर्यो मलाई, थिच्नु थिच्नु भनेर फेरि गम्मै माथिबाट होइन, खुट्टा मात्रै थिच्नु, म टिप्स गर्छु। कतिचोटि म गर्न सक्छु?
100 चोटि।
100 चोटि। आफू गर्नु नि 100 चोटि, 100 चोटि रे।
ल 50 चोटि।
50 चोटि चाहिँ तपाईँको ससुराले, तिम्रो ससुराले गर्छ। 50 चोटि, 49 चोटि।
ल 49 चोटि। ल
I will try, English बुझ्छ, म कोसिस गर्छु।
म अलिअलि बुझ्छु।
1 2 3 4।
एकछिनै फुलाउँदै मेरो फोन आएछ हौ।
के फोन? अहिले गर्लफ्रेन्डको फोन आउँदै आउनुपर्ने अहिले झन्डै लडेको भए त्यहाँ।
अहिले खुट्टा मात्रै होइन, घाँटी घाँटी खुसेर मारिदिन्छु।
खुट्टा थिचिदिनु। के घाँटी आफू चाहिँ अलिक घाँटी अलिक बबाल बबाल होला है। के खालको मान्छे?